हाम्रो जीवनको मूल पाटोमा जानुपर्छ। सबैको खोज स्वास्थ्य, शान्ति, समृद्धि, आनन्द, सुख होइन त? यो सबै खोजिरहँदाखेरि तर मान्छेले प्राप्त गरिरहेको हुँदैन। मान्छे एउटा न एउटा कुरामा अड्किरहेको हुन्छ, अल्झिरहेको हुन्छ, समस्यामा फसिरहेको हुन्छ। त्यो सबै किन भइरहेको छ भन्दा मुलाधार चक्रको प्रभावले। मुलाधार चक्र डिसब्यालेन्स, मुलाधार चक्र ओभर एक्टिभेट र मुलाधार चक्र डिएक्टिभेट भएको कारणले गर्दा यो समस्या आइरहेको हुन्छ। त्यसैले गर्दा यो मुलाधार चक्रलाई नै ब्यालेन्समा ल्याउनको लागि, मुलाधार चक्रलाई नै एक्टिभेट गर्नको लागि चाहिँ हामीले गर्नुपर्ने के त भन्दा पहिलो कुरा त मुलाधार चक्र क्लिन्जिङ गर्नु पर्यो। मुलाधार चक्र क्लिन्जिङ गरिसकेपछि मुलाधार चक्रलाई हिल गर्नु पर्यो। अनि मुलाधार चक्र हिल गरिसकेपछि अनि मुलाधार चक्रमा अभ्यास गर्दै मुलाधार चक्र एक्टिभेट गर्ने प्रक्रिया हुनुपर्छ। त्यसैले मुलाधार चक्र क्लिन्जिङ कसरी गर्ने त भन्दा पहिलो कुरा माटोमा खेल्नु पर्यो, माटोमा हिँड्नु पर्यो, माटोमा चल्नु पर्यो। तपाईँको खाली खुट्टा माटोसँग कनेक्सन भएर अगाडि बढ्ने अभ्यास प्रतिक्रिया जुन क्रियाकलापहरू हामी गर्छौँ त्यो क्रियाकलापहरूले हामीलाई चाहिँ मुलाधार चक्रको क्लिन्जिङ गराउँछ। सकारात्मक विचार, सकारात्मक भाव र मुलाधार चक्रको लागि तपाईँले क्लिन्जिङ गर्नको लागि माटोमा हिँड्नु, माटोमा चल्नु, माटोमै खेल्नु, माटोमै हामी जन्मेको माटोमै हो, मरेर अन्तमा जाने पनि माटोमै बिलायो हुने त होइन र। त्यसैले माटो तत्त्वसँग, पृथ्वी तत्त्वसँग विशेष कनेक्सनमा रहेर कर्म गर्न थाल्यो भने मुलाधार चक्र क्लिन्जिङ हुन्छ। मुलाधार चक्र क्लिन्जिङ भइसकेपछि अनि बल्ल मुलाधार चक्रमा हिलिङ गर्नुहुन्छ। अब मुलाधार चक्रमा हिल के त भन्दा सकारात्मक भाइब्रेसन क्रिएट गरी तपाईँको मनोभावलाई सकारात्मक बनाउँदै साधना गर्नु, त्यसले चाहिँ हिलिङ गर्छ। पहिलो स्टेप हिँडेर क्लिन्जिङ हुन्छ, माटोसँग कनेक्सनमा रहेर क्लिन्जिङ हुन्छ। त्यसपछि तपाईँले गरेको साधना हो, तपाईँले गरेको तपहले हिलिङ गरिरहेको हुन्छ। अनि तपाईँले यो दुई क्रियाबाट क्लिन्जिङ र हिलिङ गरिसकेपछि भने तपाईँको मुलाधार एक्टिभेट गर्नका लागि फेरि अर्को साधना गुरुको सान्निध्यमा बसेर दीक्षापछि तपाईँले अभ्यास गर्ने क्रियाहरू गर्नुभयो भने चाहिँ मुलाधार चक्र एक्टिभेट हुन्छ। मुलाधार चक्रको मूल अभ्यास जुन हामी माटोबाट खेल्ने, माटोमै बनेका चिजहरू खाने, अर्ग्यानिक चिजहरूलाई जोडेर जीवनलाई स्वस्थ बनाउनको लागि विभिन्न गतिविधि गर्दै साधना सत्सङ्ग गर्दै अगाडि बढ्छौँ। र मुलाधार चक्रमा डाउनलोड के भएर बसेको छ? तपाईँले ध्यान साधना तप जप र हैन सत्सङ्गलाई डाउनलोड गरेर राख्नु भएको छ भने तपाईँलाई त्यही दिने हो। अब तपाईँले मुलाधार चक्रमा चाहिँ रिस, क्रोध, लोभ, लालच लगायतका विभिन्न नकारात्मक विचार भावलाई चाहिँ डाउनलोड गरेर राख्नु भएको छ भने ध्यानमा बस्ने बित्तिकै त्यही निस्किने, प्रकट हुने होइन र। त्यसैले मैले बार बार भन्ने गर्छु नि, सबैभन्दा महत्त्वपूर्ण सम्बन्धको विषयमा मैले कुरा गरिरहेको छु। पहिलो सम्बन्ध जन्म दिने मातापिताको सम्बन्ध हो, दोस्रो सम्बन्ध गुरुको सम्बन्ध, तेस्रो सम्बन्ध आफ्नो स्वसम्बन्ध, आफूभित्रको सम्बन्ध, आफ्नो एनर्जी र परमात्मा र तपाईँको सम्बन्ध, शरीर र परमात्मासँगको सम्बन्ध, एनर्जीसँगको सम्बन्ध हो। त्यसपछि अर्को सम्बन्ध छ तपाईँले जुन बुझ्नुपर्ने कुरा, यो पारिवारिक सम्बन्ध, जुन विवाह बन्धनमा बाँधिएको श्रीमान श्रीमतीको सम्बन्ध हुन्छ नि, यी सम्बन्धहरू बेटर बनाउन सकिएन भने चाहिँ लाइफ कहिले पनि अगाडि बढ्न सक्दैन, याद राख्नुपर्ने कुरा। त्यसैले यो कुरालाई हामीले विशेष गहिरो चिन्तन मनन गर्नै पर्छ, यो सम्बन्धहरूलाई बेटर बनाउनै पर्छ। यो सम्बन्ध बेटर बनाएन भने हाम्रो जीवनमा तहस नहस बन्न सक्छ, अथुल पुथुल हुन सक्छ। त्यसैले गर्दा यो कुराको गहिरो चिन्तन मनन चाहिँ हामीले गर्नुपर्ने अवस्था स्थिति छ। यसैको लागि हामीले मुलाधार चक्रमा अभ्यास गरेर अगाडि बढ्नु। मुलाधार चक्र त्यति महत्त्वपूर्ण हुन्छ। अनि मुलाधार चक्रमा सकारात्मक प्रभाव र सकारात्मक ऊर्जा पार्न साथ अरूले जे भने पनि उसको अवस्था जस्तो सुकै आए पनि मलाई फरक पर्दैन क्या। म भनेको त शरीरलाई भनेको होइन नि त, म भनेको त चेतना हो नि, चेतनालाई त कहिले पनि फरक पर्दैन। तर शरीरको स्वभावले चाहिँ दुखाएको चित्त दुख्छ भन्छ नि, हो त्यो दुखाएर बस्यो भने त्यो समस्या हुन्छ। त्यो चाहिँ अज्ञानताको कारणले गर्दा मलाई अरूले भनेर फरक पर्यो भन्ने वातावरण बन्छ। के अरूले गाली गर्दैमा तपाईँलाई चित्त दुख्नुपर्छ? अरूले भन्दैमा तपाईँ नराम्रो हुनुपर्छ? अरूले भन्दैमा तपाईँ रुनुपर्छ? अरूलाई पीडा सुनाउँदैमा तपाईँ पीडित हुनुपर्छ? अरूले कुट्दैमा तपाईँलाई दुख्नुपर्छ? के त्यसकै लागि जन्मेको हो तपाईँ हामी? होइन नि। हो, त्यसैले गर्दा अरूले जेसुकै गरोस् तपाईँलाई केही फरक पर्नु हुँदैन क्या। तपाईँलाई भनेको चेतनालाई, शरीरलाई फरक पर्छ। शरीरलाई त दुख्छ, पिट्यो भने दुख्दैन र? दुख्छ नि, शरीरलाई फरक पर्छ। तर शरीरलाई फरक परे तापनि मनलाई फरक पर्नु भएन, चित्तलाई फरक पर्नु भएन, चेतनालाई फरक पर्नु भएन। तपाईँ समदृष्टि भावले, आनन्दले, त भन्दा के नभन्दा के, गतिविधि कुनै घटना घट्यो भने घटिसकेपछि तपाईँको जीवनमा कुनै पनि प्रभाव र दबाब परेन, आफ्नो गतिविधि निरन्तर अभ्यास अगाडि बढाउन सक्नुभयो भने यो नै तपाईँको जागृत अवस्था हो, यो नै तपाईँको अन्तर्यात्राको अवस्था हो। यही अवस्थामा पुग्नको लागि तपाईँले अपनाउनु पर्ने गतिविधि, पहिलो गतिविधि मुलाधार चक्रमा अभ्यास गर्ने, माटोसँग कनेक्सन भएर अगाडि बढ्ने, पृथ्वी तत्त्वसँग खेल्नु पर्यो, घुलमिल हुनु पर्यो, नाच्नु पर्यो, ग्राउन्डिङ गर्नु पर्यो, ग्रिन जुस खानु पर्यो, हो।
लगायतका अर्ग्यानिक चिजहरूलाई सेवन गर्दै सकारात्मक भावनासहित साधना गर्दै अगाडि बढ्ने अभ्यासलाई गरेर मुलाधार चक्र खाली बनाउनु पर्यो। अनि त्यसमा डाउनलोड गर्नु पर्यो। डाउनलोड भनेको के हो? जब तपाईँले आफ्नो अभ्यास गतिविधि बनाएर खाली भइसक्यो त्यसपछि आएर सत्सङ्ग अथवा ध्यान साधना हामी जब गर्छौँ नि, यतिखेर डाउनलोड हुन्छ। यतिखेर सकारात्मक ऊर्जाहरू डाउनलोड गरेर राख्ने मुलाधार चक्रमा। त्यसपछि अनि बाहिर गयो भने केही फरक पर्दैन क्या। कसैले तपाईँलाई गाली गरोस् केही फरकै पर्दैन, गाली गर्छ तर मनमा दबाब लिएर बस्दैन। रिस उठ्छ, नउठ्ने होइन, किनकि शरीरको स्वभाव हो नि त्यो त, अवस्था परिस्थिति। तर त्यो रिसलाई तुरुन्तै कन्ट्रोल गर्न सकिन्छ, तुरुन्तै।